भनेको एकजना अभियुक्तलाई मान्छेहरू हेर्नुहोस् त कति लाइन हो, रबि लामिछानेको स्वागत कति छ रुपन्देहीदेखि लिएर काठमाडौँसम्म। आज रबि लामिछानेलाई रुपन्देही कारागारबाट काठमाडौँको नखु कारागारमा सारिने क्रममा यो भिड जम्मा भएको हो र रबि लामिछानेलाई चैतको 25 गते रुपन्देहीमा राखिएको थियो। त्यही रुपन्देहीले फेरि रबि लामिछानेलाई 1 करोड धरोटीमा रिहा पनि गरेको थियो। फेरि त्यहाँबाट उच्च अदालतले उनलाई फेरि पूर्वपक्षका लागि थुना गर्यो। फेरि त्यसपछि सर्वोच्चले पनि उनलाई थुनामै गरेको, उनलाई पक्राउ गर्ने क्रममा अन्तिम इच्छा के छ पनि भन्ने कुरा निकै विवाद चल्यो। फेरि रबि लामिछानेका यति धेरै समर्थक छन्, तपाईँहरूले भनिराख्नु पर्दैन, मैले देखिराख्नु भएको छ, प्रश्नै देखिएको छ। र अचम्मको कुरा के छ भने एउटा अभियुक्त जुन कारागारमा थुनिनको लागि जाँदैछन्, कारागार सरुवा हुँदैछन्, अझै धेरै यति धेरै मान्छे भनेपछि यो केही न केही हो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। र यति भइरहँदाखेरि रबि लामिछानेले धेरै पहिला नै उनले अड्डासार गरिपाउँ भनेर निवेदन हाल्दा पनि सार गरेको थिएन। अब अहिले पछिल्लो समय कार्तिकको 17 गते रुपन्देहीमा चुनाव हुँदैछ, त्यही कारणले सारेको हो भन्ने केही मान्छेहरू, धेरै छैन नै, यो चाहिँ केही मान्छेहरूको चाहिँ भनाइ छ, नत्र पहिल्यै सारिसक्थ्यो, आनाकानी गरेको थियो भन्ने छ। तपाईँको भनाइ यसमा के छ? त्यही कारणले होला अथवा चाहिँ नि सरकारले साँच्चीकै सही तरिकाले सारेको होला?